लाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी पढ्न गइरहेका छौँ ब्रिज कोर्सको म्याथमेटिक्सको क्लास, जहाँ हामीले म्याथमेटिक्सको सेट नम्बर 2 को पार्ट नम्बर 20 सम्मका 210वटा क्वेसन्सहरू हेरिसकेका छौँ र आज हामी क्वेसन नम्बर 211बाट स्टार्ट गर्दैछौँ। सुरु गरौँ। Question number 211. If x by y is equals to 2 by 3, what is the triplicate ratio of x is to y? त हेर्नुहोस्, यदि x by y भनेको 2 by 3 छ भने यसको ट्रिप्लिकेट रेसियो भनेको के हुन्छ? S cube by y cube हुन्छ। जहिले पनि याद गर्नुहोस् है त। यदि ट्रिप्लिकेट भनेको छ भने क्युब गर्ने, यदि सब ट्रिप्लिकेट भनेको छ भने क्युब रुट गर्ने। त्यसो भए यो भनेको 2 को क्युब बाई 3 को के भयो? क्युब भयो, अर्थात् 8 बाई भयो 27। Option number C correct. 212 नम्बरमा जाउँ। If a by b is equal to 4 by 5, then a is to b, then what is the duplicate ratio of a is to b? त हेर्नुहोस्, डुप्लिकेट रेसियो निकाल्नु भने चाहिँ a is to b को त सजिलो भयो। हेर्नुहोस्, a by b भनेको 4 by 5 छ, त डुप्लिकेट रेसियो भनेको के हो? A by b को होल स्क्वायर हो अथवा a square by b square हो। भनेपछि कति आयो? 4 by 5 को होल स्क्वायर भनेको 16 by 25 आयो। अप्सन नम्बर ए, यही हो डुप्लिकेट रेसियो। यदि सब डुप्लिकेट भएको भए के हुन्थ्यो? स्क्वायर रुट गर्नु पर्थ्यो, त्यति हो फरक। 213मा जाउँ। Find the square root of 9a square plus 48a plus 64। यसको स्क्वायर रुट निकाल्नु पर्नेछ, निकालौँ त। ल हेर्नुहोस्, 9a स्क्वायरलाई मैले 3a को होल स्क्वायर लेख्न मिल्छ, प्लस 48a लाई हेर्नु है त, 2 into 3a into 8 लेख्न मिल्छ। 2 3 जा 6, 6 8 जा 48, प्लस 64लाई 8 को स्क्वायर लेखिदिन्छु। त तपाईँले यहाँ फर्मुलामा हेर्नुहोस्, फर्मुलामा मिलिराखेको छ, ए प्लस बी होल स्क्वायरको फर्मुलामा मिलिरहेको छ, जहाँ ए भनेको 3a हुन्छ, बी भनेको 8 हुन्छ। सो यहाँ आयो 3a plus 8 को होल स्क्वायर, स्क्वायर र रुट क्यान्सल भयो, बाहिर 3a plus 8 आयो। Option number C correct answer. 214मा जाउँ। What is the square of b square minus 1? B square minus 1 को स्क्वायर कति हुन्छ भनेको छ। त हेर्नु, ए माइनस बी होल स्क्वायरको फर्मुला हाल्नुहोस् त, यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस् त। A square minus 2ab plus b square. त ए स्क्वायर भनेपछि बी स्क्वायरको square a square minus 2ab plus बीको स्क्वायर कति आउँछ? बीको power 4 minus 2b square plus 1 आउँछ। अप्सन नम्बर सी हाम्रो करेक्ट अप्सन भयो। क्लियर? अर्को क्वेसनमा जाउँ। What is the square root of a square minus 8a plus 16? यहाँ पनि हेर्नु है त ध्यान दिएर, ए को स्क्वायर माइनस 8 लाई हेर्नु है, 2 इन्टु ए इन्टु 4 लेख्न मिल्छ, 2 4 जा 8, अनि 16लाई 4 को स्क्वायर लेख्न मिल्छ। त फर्मुलामा मिल्यो, हेर्नु, ए माइनस बी होल स्क्वायरको फर्मुलामा मिलेको छ। यो भनेको ए माइनस 4 को होल स्क्वायर भयो, स्क्वायर र रुट क्यान्सल भयो, बाहिर ए माइनस 4 आयो। Option number B correct answer. 216मा जाउँ। अब यसलाई सिम्प्लिफाई गर्नु भनेको छ, हेर्नु यो दिएको छ, यसलाई सिम्प्लिफाई गर्नु भनेको छ, त सिम्प्लिफाई गरौँ। हेर्नुहोस् है त, 1 by x plus 2y plus 1 by x minus 2y plus 2x by 4y square minus x square छ। ल अब हेर्नु, यो 4y square minus x स्क्वायरलाई म के लेख्छु भने नि, यसलाई डाइरेक्टली हेर्दै जानु है त, माइनस 1 कमन लिएँ भने x square minus 4y square लेख्न मिल्छ, मजाले मिल्छ। यतापट्टिको यो सेम नै, यो माइनस के हुन्छ, माइनस यो यहाँ जान्छ, माइनस प्लस भनेको यहाँ माइनस हुन्छ, अनि 2x by x square minus 2y को होल स्क्वायर। यतापट्टि जस्ताको तस्तै हेर्नुहोस्, माइनस 2x divided by, अब यहाँ हेर्नुहोस् त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्नु त, एक्सलाई ए मान्नु, 2yलाई बी मान्नु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मिलिराखेको छ, त a plus b into a minus b। ल बल्ल अब हामी के लिउँ त, एलसिएम लिउँ। एलसिएम लिँदाखेरि के गर्नुपर्छ, डिनोमिनेटरको कमन कमन टर्म्सहरू लेख्नुपर्छ सुरुमा। त हेर्नु, x plus 2y x plus 2yबाट एउटा एक्स प्लस 2y आयो, x minus 2y x minus 2yबाट x minus 2y एउटा आयो, यही हो एलसिएम। त्यसो भए अब हेरौँ है त के के बाँकी रहन्छ। त यहाँ 1 छ, 1 into x minus 2y plus यहाँ पनि 1 छ, डिनोमिनेटरमा एक्स माइनस 2y छ भनेपछि यहाँ एक्स प्लस 2y हुन्छ, माइनस यहाँ 2x छ, 2x को 2x नै हुन्छ। कति आयो हेर्दै जानु है त। Minus 2y plus 2y cancel भयो, एक्स प्लस एक्स भनेको 2x minus 2x divided by x plus 2y x minus 2y। त 2x minus 2x भनेको कति हो? 0। जिरोलाई जेसुकैले डिभाइड गर्नु के आउँछ? 0। त्यही भएर एन्सर पनि कति हो? 0। Option number B correct option भयो। क्लियर? नेक्स्ट क्वेसनमा जाउँ 217। Given three variables ABC, which of the following is not in cyclic order? कुन चाहिँ साइक्लिक अर्डरमा छैन, कुन चाहिँ चक्रक्रममा छैन भनेको छ। जस्तो यहाँ ए छ, बी छ र सी छ। त साइक्लिक अर्डर भनेको के हो? एबी बिसी सिए, यसलाई हामीले साइक्लिक अर्डर भन्छौँ। कुरो बुझ्यो? त हेर्नु यहाँ A minus B, B minus C, C minus A अर्डरमा छ हो। Similarly C minus A, A minus B, B minus C यो पनि अर्डरमा छ, सीबाट सुरुवात भएको छ। एबी बिसी सिए यो पनि अर्डरमा छ, तर अप्सन नम्बर बी चाहिँ अर्डरमा छैन। B minus C, B minus C पछि के आउनुपर्ने हो? यहाँ सी माइनस ए आउनुपर्ने हो, तर ए माइनस सी छ। सो यो चाहिँ अर्डरमा छैन, त्यही भएर अप्सन नम्बर बी। तर स्टुडेन्टले के गर्छन् भने अप्सन नम्बर डीमा लगाउँछन्। किन? किनकि बाँकी सबै माइनसमा छ अनि डी चाहिँ हाम्रो मल्टिप्लाईमा छ भनेर डीमा लगाइराखेका हुन्छन्, गल्ती हुन्छ है। यहाँ चाहिँ अप्सन नम्बर बीमा हाम्रो टिक लगाउनु पर्यो, यो चाहिँ साइक्लिक अर्डरमा छैन। 218मा जाउँ। If the interest in 2 years at the rate of 5% became rupees 20, what is the principal? ल हेर्नु, इन्ट्रेस्ट कति दिएको छ? 20 रुपियाँ दिएको छ। प्रिन्सिपल निकाल्नु भनेको छ। इन्ट्रेस्टको फर्मुला के हो? पिटिआर बाई 100, यो भनेको 20 छ। त्यसो भए प्रिन्सिपल निकाल्नु पर्ने, टाइम 2 वर्ष, रेट छ 5% divided by 100 is equals to 20। त हेर्नु 2 50 जा 100, 5 10 जा 20। त प्रिन्सिपल भनेको कति आयो? 20 इन्टु 10 200 आयो। अप्सन नम्बर बी करेक्ट भयो। क्लियर? नेक्स्ट क्वेसनमा जाउँ। If the sum of money doubles itself in 20 years, in what time will it triple भनेको छ। ल हेर्नु, दुईटा केस छ। एउटा पैसा रहेछ, सर्टेन प्रिन्सिपल रहेछ, त्यो प्रिन्सिपल चाहिँ के हुन्छ अरे? डबल हुन्छ अरे। भनेको एमाउन्ट के हुन्छ? डबल हुन्छ। कहिले? टाइम दिएको छ 20 वर्षमा डबल हुन्छ अरे। भने कति टाइममा चाहिँ त्यो एमाउन्ट ट्रिपल हुन्छ भनेर सोधिराखेको छ। त यो दुईटा केस दिएको छ, बट यो दुइटै केसमा प्रिन्सिपल र रेट के हुन्छ? सेम हुन्छ, किनकि प्रिन्सिपल र रेटमा त कहीँ केही फरक छैन, होइन? प्रिन्सिपल र रेट त फरक हुँदैन, एमाउन्ट र टाइम चाहिँ दुइटैमा फरक फरक हुन्छ। सो के गरौँ भन्दाखेरि यहाँबाट हामी सल्भ गरौँ। हेर्नुहोस् है त, A1 भनेको के हो? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो कि होइन? त एमाउन्ट भनेको 2P is equal to principal, interest भनेको P T1 R by 100। त यहाँ यो पी यतातिर आउँछ, 2P minus P भनेको कति हुन्छ? पी हुन्छ। Is equal to P T1 भनेको 20, रेट थाहा छैन, डिभाइडेड बाई 100, 25 जा 100, पी र पी पनि क्यान्सल भयो, रेट कति आयो? 5% आयो। अब यो केसमा जाउँ, टाइम निकाल्नु पर्ने छ हो। त टाइम निकाल्नको लागि A2 भनेको के हो हामीलाई? Principal plus interest. A2 भनेको 3 times principal is equal to P plus P into T2 into R by 100। अब यो पी यता आएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 3P minus P भनेको 2P is equal to P into T2 into rate भनेको 5% निकालेको 5 बाई 100। यहाँ पनि यो पी र यो पी क्यान्सल भयो, 5 20 जा 100। टी2को भ्यालु कति आयो हेर्नुहोस् त, 20 र 2 मल्टिप्लाई गर्दा 40 इयर्स आयो हो। त पैसा कति वर्षमा ट्रिपल हुने रहेछ? 40 वर्षमा ट्रिपल हुने रहेछ। त्यही भएर अप्सन नम्बर सी हामीले टिक लगाउनु पर्यो। Next 220, if 4y is equal to 1/8 find y भनेको छ। एकदम सिम्पल क्वेसन, यो त बहुतै सजिलो।
सिटिबिटीहरूको यो क्वेसन सेट हो नि त, त्यही भएर सिटिबिटीलाई अलिक सजिलो क्वेसन सोध्छ। Y is equal to one by eight छ भने वाइको भ्यालु कति हुन्छ? वाइको भ्यालु भनेको one by four into eight भनेको वान बाई कति भयो? 32 भयो। Option number D correct answer. Clear? ल, त यो सँगै हामीले यो पार्टको पनि 10वटा क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोस् र ब्रिज कोर्सको क्लासहरू जोइन गर्न मन लागेको छ भने हाम्रो सम्पर्क नम्बर 9849595895मा अहिलेको अहिले तुरुन्तका तुरुन्त कल गर्न सक्नुहुन्छ अथवा तपाईँले यो नम्बरको वाट्सएप अर भाइबरमा चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ। सर म ब्रिज कोर्सको क्लास लिन चाहन्छु, कति बजेबाट क्लास हुन्छ, फी कति हो, फी कसरी तिर्ने हो, रेकर्डेड भिडियो पाइन्छ कि पाइँदैन, नोट्सहरू पाइन्छ कि पाइँदैन, सबै कुराहरू तपाईँले डिटेल रूपमा सोध्नुहोला र क्लास जोइन गर्नुहोला।